ल आज हामी चाहिँ हाम्रो भाइ हामी दुई फ्यामिली जाँदैछौँ त्रिवेणी धाम होइन।
अब हजुर।
हामी बुटोल घुमेर बुटोलको कुन कामाख्या देवी मन्दिरमा घुमेर हामी चाहिँ जान्छौँ त्रिवेणी।
कामाख्या देवीको मन्दिर
भोलिको बिहान नुहाएर अनि लुम्बिनी हुँदै फर्किन्छौँ।
लुम्बिनी हुँदै फर्किन्छौँ।
ल
ए दामी।
भालुबाङ पुल आइपुगेका छौँ। बिस्तारै यात्रा सुरु हुँदै। राप्ती नदी भालुबाङ पुलमा छौँ हामी अहिले। 2059 सालमा असोज महिनामा हामीले बिहे गरेको मन्दिर हो यो। यो मन्दिरको चाहिँ विशेष माया लाग्ने गर्छ हामीलाई, आफ्नो बिहे भएको मन्दिर भएकोले अति राम्रो।
याद आउँछ सधैँ।
याद आउँछ, सधैँ आउँछ याद। यो धानखोलामा हाम्रो शिवको मन्दिर भएको भाइरल ठाउँ हो। यहाँ चाहिँ शिवको मन्दिर एकदमै भाइरल छ। यो मन्दिर भन्दा यो पेन्ट ढुङ्गामा गरेको चित्र।
क्लिप निकालिदिनु न त एउटा भिडियो।
ल हाम्रो भाइ टक्क शिवको भाइरल उसमा
क्लिप बनाउन मिल्छ नि पछि।
कामाख्या देवीको दर्शन। कहाँ होला होइन त्यत्रो यो बुटोल बजार हल्का दृश्य यताबाट देखिने। कामाख्या मन्दिरको दर्शन गर्न जाँदैछौँ हामी हाम्रो टोली।
खाइहाल्छ।
खाना नि,
खानाको पनि खाना खान्छ खान्न रे हामीले?
खाना अहिले खान्न।
होइन, खाना खान्छौँ भने हामी शुद्ध छौँ, हामी व्रत
हामीले खाना त खान्छ तर अलिकति मासु खान्छ।
शाकाहारी होइन।
शुद्ध चिज खान माग्छ नि।
लुम्बिनी केबुल कारमा हामी जाँदैछौँ कामाख्या देवी मन्दिर। लुम्बिनी केबुल कार एक्लै गएको कहाँ राम्रो भयो त? बगालमा यो चट्ट सबै यहाँ आइरहेछन्।
सबै आइरहेको एक्लै लग्दैन केबल कारले, एक्लै लग्दैन के,
दाइले रोटेट पनि गराउनु भएन क्यामेरा।
रोटेट हुन्न, चारजनासँगै आएको कहाँ एक्लै घुमाएर पठाउनु त नि।
हामी चारजना हुनुपर्छ। केबल कारले पनि लग्दैन कि एक्लै।
अहिले पुरै खाली छ, अहिले त हामी मात्रै हुन्छौँ होला जाने माथि। कति मिनट लाग्छ है माथि पुग्न? 15 मिनट लाग्छ जाने?
छ। टिकट समाते बाबु, छुट्टी गयो हजुर। कति मिनटमा आउँछ? 5 मिनट
लाग्दैन 5 मिनट, यो त्यहीँ जाँदाखेरि
आइगयो। ए अनि यो डब्बा एउटामा कतिजना?
8जना।
8 जनाको डब्बा। ए यहाँबाट कति छ माथि
2.6 किलोमिटर, 1000 फिट माथि, 15, 12, 14देखि 15।
भन, कति कति मिनट लाग्छ? ए 14-15 मिनट लाग्छ होइन? ल
दिदी त्यता बस्नु, त्यता बस्नु।
ल ल ल ल ल
ल हेरेर बस्नु पड्किदिन्छ है त,
हेर्न भइहाल्छ।
नै पर्दैन,
पैसा लाग्दैन, हेरेर जान मिल्छ नि फर्किँदा।
भइहाल्यो त।
ठिकै। सेल्फीको पनि राम्रो आउँछ यताबाट।
ऊ त्यो बाहिरको तिनी केबुल कारको पनि खिच कि
बनाउनु थियो, भाइलाई पनि बनाउनु थियो एउटा।
मोबाइलमा ल्याएर
ए छ त मोबाइल, गर न। त्यसमा ग्रुपले हाई गर्छ नि त, फेरि गर्ने ग्रुपै छैन नि हाई।
छैन बिचरा।
त्यसमा थियो राम्रो हाई गर्ने।
त्यहाँ अघि बस्तीतिर
तर
ठ्याक्कै 15 मिनटमा आयौँ है, 15
मन्दिर त्यो हो,
15 मिनटमा आइपुग्यो।
मिनट ठ्याक्कैमा ल स्टेसन आइपुग्यो।
त्यो मन्दिर त्यो
सर
यहाँ आउँदा त राम्रो।
ल आइपुग्यो स्टेसन। झरिहाल्यो नि। झरम झरम झरम।
यो निकै आएको मान्छे है। बिहान मोर्निङ वाक खेर आएको।
केबल कारमा खिचौँ दिदी आउनु।
केही हुन्न क्या रहन्थ्यो।
के ल्याउनु भयो नि मैले?
ठिकै समयमा आछौँ हामी, आनन्दसित घुम्न पाइने बेलामा होइन।
ठिक्क छ।
ठिकै छ, एकदम राम्रो बेलामा आछौँ, बहुत आनन्द आयो। जसो नसोचेको ठाउँमा यस सोचेको थिएन, तर भगवान्ले बोलाएपछि ठ्याक्कै के हुने रहेछ भने यो पनि
बेला समय राम्रो समय।
होइन, योजना जाम्ला हप्तापछि जाम्ला भने मान्छे
यो म त मेरो त योजनै थिएन, अब भाइले भने हुनाले आयो, ट्याक्क राम्रो हो।
त्यही भन्यो भने के पछि भन्नुभयो यहाँले अर्को शनिबार त्यो हुन्न फेरि।
8 मेगा पिक्सल भन्नु भाइ परेर
अनि राम्रो छ यसमा पनि। अर्को के राम्रो, जाऊ जाऊ जाऊ, के राम्रो छ। मिठो मिठो कामख्या देवीको मन्दिरको दर्शनपछि हामी अब फर्किँदैछौँ।